यो धरान 5मा यो जेनजी स्मारक पार्क तर सुन्दर छ, चिटिक्कको छ। र
यही खालको चाहिँ बेन्चहरू तिनवटा अथवा तिन ठाउँमा बन्दैछ। यहाँनिर चाहिँ दुईवटा यो एल बेन्च, यो जोडी नै जोडिएरै बस्छ।
एउटा टिम त्यहाँ खटिराख्नु भएको छ। अर्को टिम चाहिँ यहाँ यो चाहिँ भौतिक संरचना सहयोगी दाताहरूले दिनुभएको फलैचा निर्माणको लागि दिनुभएको, अस्तिको त्यो देखे तपाईँहरू नै हुनुहुन्थ्यो पत्रकारज्यूहरू, उहाँहरू त दिनुभएको सहयोग रकमबाट चाहिँ धमाधम यो फलैचाहरू निर्माण हुँदैछ। जम्मा अहिले 3टा फलैचा निर्माण हुँदैछ। अरू पनि दाताहरू आउँदै हुनुहुन्छ। वास्तविक जेनजी शहीदहरू कतिजना हुन् भन्ने चाहिँ त्यहाँबाट डाटा कलेक्ट गरेर त्यही अनुसार चाहिँ फेरि त्यसलाई रिभाइज गर्नु पर्ला, जुन त्यो 76 जनाको कोठामा चाहिँ त्यो त गरेर रिभाइज होला।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म धरान 5 यो जेनजी स्मारक पार्क आइपुगेको छु र निर्माणको काम भइरहेको छ। तर जेनजी स्मारक पार्क चाहिँ जति तीव्र गतिमा काम हुनुपर्ने हो त्यति तीव्र गति रूपमा चाहिँ हुन सकेको छैन। र अहिलेसम्म आइसक्दा चाहिँ यो चिटिक्कको यो जुत्ता, जेनजीको जुत्ता राख्ने यो स्मारक तयार भइसकेको छ र हेर्दा हेर्दै यति सुन्दर बनेको छ। हामीले योभन्दा अगाडि चाहिँ यो पिक्चरमा, यो पोस्टरमा देखेको थियौँ, तर अहिले आइसक्दा चाहिँ सुन्दर बनेको छ। र विशेष गरी यो धरान 5मा यो जेनजी स्मारक पार्क किन भन्ने बारे पनि हामीले सधैँ नै जोड्दै आइरहेका छौँ। र यो भदौ 24-25 गते चाहिँ वर्ष दिन पनि पुग्छ र जेनजी आन्दोलन र जेनजीहरूको सम्मान स्वरूप जेनजीहरूको यो शहीद जेनजीहरूको चाहिँ यहाँ तस्बिर रहनेछ, यो तयार हुँदैछ भन्ने पनि आएको छ। सँगै यहाँ काम पनि भइरहेको छ र यो जेनजी स्मारक पार्क विशेष गरी दाताहरूको साथ सहयोगबाट तयार भइरहेको छ। र यहाँ धरान 5कै जेनजी साजन मेवाहाङ राई चाहिँ जेनजी आन्दोलनमा शहीद हुनुभएको कारणले गर्दा माननीय हर्क साम्पाङ ज्यूले चाहिँ यहाँ जेनजी स्मारक पार्क बनाउने भनेर निधो गर्नुभयो। त्यही अनुसार जेनजी स्मारक पार्क पनि तयार भइरहेको छ। र अब भने चाहिँ म यहाँ तपाईँलाई भित्रको अवस्था देखाउनेछु। सँगै यहाँ बाहिर पनि काम भइरहेको छ। के तयार गर्दै हुनुहुन्छ र यो हामीलाई अफ the record जानकारी गराउँदा चाहिँ यहाँ बेन्च तयार हुँदैछ भन्नुभएको छ। म त्यहाँ फिल्डमा गएर काम गर्ने टिमसँग पनि कुराकानी गर्नेछु। र चिटिक्कको यो माथि जुत्ता रहनेछ, साङ्लीले बेरिएको छ, सँगै नेपालको झन्डा र यो वरिपरि चाहिँ फोटो रहने पनि जानकारी गराउँदै म अब यहाँ तपाईँहरूलाई भित्रको अवस्था जोड्नेछु। र अहिले यहाँ स्थानीयहरूको श्रमदानसँग यहाँ स्थानीय नै हुनुहुन्छ यो जेनजी स्मारक पार्क निर्माण समितिमा। र अहिले भर्खरै यहाँ कवि याख्खा आइसक्नु भएको छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। यो चाहिँ पकेट पार्क भएको कारणले पनि ठुलो बृहत छैन, तर सुन्दर छ, चिटिक्कको छ र आनन्द लाग्दो छ। र यहाँ आइरहँदा अब भोलिको दिनमा यहाँ तस्बिरहरू, यो जेनजी शहीदहरूको तस्बिरहरू राखिरहँदा चाहिँ मन धेरैको खुसी भन्दा पनि दुखी नै हुन्छ जहाँसम्म मलाई लाग्छ। तर उहाँहरूको सम्मान सम्झना स्वरूप यो तयार गरिएको छ र यहाँ अवश्य पनि रहनेछ र जुत्ता रहनेछ, सँगै यहाँ फोटो रहनेछ र उहाँहरूको बारे पनि केही रहनेछ। र म भित्रसँगै अहिले यहाँ बाहिरिँदैछु। र अहिलेको अवस्था यो बेन्च राख्नको लागि अहिले यो सोलिङ गरिसक्नु भएको छ। आज चाहिँ वेदर राम्रो भएको कारणले गर्दा यो सेउती खोला नजिकै छौँ हामी। जेनजी स्मारक पार्क तयार हुँदैछ। यो एरिया पनि यही आकारको छ र यहाँ विशेष गरी इन्जिनियर पाटो दिपेन्द्र राईले हेरिराख्नु भएको छ। म उहाँसँग पनि यहाँको बारे अपडेट गर्ने नै छु। अहिले चाहिँ रड तयार गर्दै हुनुहुन्छ, रड बुनेर यहाँ ढलानको तयारी भइरहेको छ। अहिले पहिलो चरणमा चाहिँ 3वटा बेन्च, यो यति दह्रो होइन, यो दुई साइडमा रहने गरीको बेन्च तयार हुँदैछ र त्यो कस्तो तयार हुँदैछ म यहाँ इन्जिनियर दिपेन्द्र राईसँग पनि कुराकानी जोड्नेछु। र अहिले यहाँ काम गर्दै हुनुहुन्छ, रड बुन्नको लागि अहिले तयारी गर्दै हुनुहुन्छ।
र यसरी यो माथिबाट यो मेन स्तम्भ प्रवेश गरेर यहाँ बाहिर निस्केर यहाँ चौतारा आउँदै बस्न पनि सकिनेछ र साइड साइडमा पनि बाटो हुने कुरा छ। र अब भने चाहिँ म यहाँ इन्जिनियर दिपेन्द्र राईसँगको कुराकानी जोड्नेछु, कस्तो चौतारा बन्दैछ, सँगै काम कसरी अगाडि बढिरहेको छ। ल, अहिले चाहिँ यहाँ दिपेन्द्र मामा हुनुहुन्छ। विशेष गरी अहिले धरान 5मा जेनजी स्मारक पार्क तयार हुँदैछ र उहाँले नै यहाँ त्यहाँको इन्जिनियर पाटो हेरिराख्नु भएको छ र समग्रमा जुत्ता राख्ने ठाउँ तयार भइसक्यो र अहिले के के गर्दै हुनुहुन्छ जानकारी दिनु न मामा।
अहिले चाहिँ जेनजी पार्कमा यो जहाँनिर स्तम्भ बन्यो त्योदेखि सिधै दक्षिणपट्टि खाली एरिया छ यस्तै खालको लामो, त्यहाँनिर चाहिँ यही खालको चाहिँ बेन्चहरू तिनवटा अथवा तिन ठाउँमा बन्दैछ।
हजुर, खाली एरिया।
यहाँनिर चाहिँ दुईवटा यो एल बेन्च यो जोडी नै जोडिएरै बस्छ र यहाँनिर दुईवटा सिधा बेन्च छ, यो पनि जोडिएरै माथि छाना बस्छ, छानासहित यो सबै।
छाना सहितको। ओहो,
अनि यहाँ चाहिँ मुनिको अन्तिममा चाहिँ यो यु सेपको छ, यो पनि डल्लै एउटा छानासहितको छ। र यो चाहिँ
यो अहिले देखिरहँदा बाटो चाहिँ कसरी आउने?
बाटो त यहाँ वरिपरि छ, यसको वरिपरि ओपन छ र यताबाट पनि आउनु सक्छ, यताबाट पनि जान्छ, वरिपरि खुल्ला छ।
ए, वरिपरिबाट ओपनै हुन्छ।
यहाँनिर छ त्यो स्मारक, त्यो स्मारकबाट माथिबाट पसेर हेरेर यतातिर गएर रेस्ट गर्ने, आराम बस्ने, रमिता हेर्ने त्यसको लागि छ। त्यसरी लाइनअप मिलाएर राखेको छ। र अहिले चाहिँ अब यो आज 4 दिन भयो त्यहाँ सुरु गरेको। त्यहाँनिर चाहिँ अहिले के हुँदैछ भने हाम्रो जति पनि जमिन मुनि त्यो फाउन्डेसन वाल लगाइसकेको छ। अब त्यसलाई चाहिँ त्यो बिच बिच भागमा चाहिँ माटोहरू फिजाएर र त्यसलाई कम्प्याक्सन गरेर सोलिङ गरेर अब त्यहाँनिर रड बुन्नलाई तयारी आज हुन्छ र भोलि रड बुन्ने काम हुन्छ। अनि पर्सिपल्ट यसको वरिपरि फोमवर्कहरू लगाउने काम हुन्छ र त्यसको भोलिपल्ट चाहिँ ढलाइ गर्ने काम हुन्छ। र त्यो अहिले चाहिँ अब यो लगभग 3 दिन 4 दिनमा चाहिँ ढलाइ हुन्छ होला यसको। र यो चाहिँ जमिन लेभलसम्म, त्यहाँबाट फेरि माथि सुरु हुन्छ यो बेन्चीहरू बन्ने अनि यसको माथि धुरीको कामहरू त्यसरी हुँदैछ अहिले।
यो जेनजी स्मारक यो पार्कको काम चाहिँ किन तपाईँहरूले थोरै समय राख्दै फेरि होइन त्यसलाई कन्टिन्यू गर्दै राख्दै एकहोरो किन लान सकिएन?
अब यो चाहिँ यहाँ चाहिँ यसो छ, डोनेसन आएको छैन। यो चाहिँ अब त्यहाँको समिति हुनुहुन्छ, उहाँहरूले ल है अब चाहिँ आयो है भनेपछि अनि हामी जाने हो।
ए, सहयोग चाहिँ अलिक कम कम आएको कारणले गर्दा।
आएको थिएन। अब जति अस्ति स्मारकको लागि आयो त्यो बन्यो होइन। र अब त्यसमा चाहिँ यो जुन हाम्रो के अरे शहीदहरू जो जो हुनुहुन्थ्यो जेनजीहरूको, उहाँहरूको फोटो चाहिँ अहिले काठमाडौँमा प्रिन्ट हुने काम हुँदैछ। र अब त्यो बेला चाहिँ यो बेन्चीको आएको थिएन, अस्ति भर्खर मात्रै यो बेन्चीको लागि चाहिँ सहयोग रकम जुट्यो। त्यसो भएर उहाँहरूले हामीलाई खबर गरेपछि सुरु भएको हो।
त्यसैले चाहिँ जेनजी स्मारक पार्क चाहिँ यो रोकिँदै होइन बन्दै यो अन्य कामहरू जस्तो कन्टिन्यू देखिएको छैन नि त।
र यो पार्सियली पार्ट पार्ट बन्दै जान्छ। त्यही त त्यहाँनिर अब डोनरहरू नै छैन, अब लगानीकर्ता नभएपछि त कसरी बनाउने र, त्यो भयो। अहिले चाहिँ यो तिनवटा प्लस दुईवटा सिङ्गल बेन्च त्यो स्मारकदेखि माथिल्लोपट्टि दुईवटा त्यो पनि छ अझै, र त्यो पनि अब चाहिँ यिनीहरू चाहिँ अब चाहिँ सेटै बन्छ सायद, मेरो विचारमा सेटै होला।
अब के छ तपाईँहरूले यो बेन्चहरू यो बन्ने तयारी गरिरहँदा अझै कामहरू कति बाँकी छ, फिनिसिङ भइसक्दा कस्तो रूप आउँछ, कस्तो तयार गर्नु भएको छ?
त्यहाँ चाहिँ अब हामीहरूले चाहिँ संरचना मात्रै निर्माण गर्ने हो, बाँकी अब जमिन मिलाउने, झार रोप्ने, फुल रोप्ने भन्ने कुरो चाहिँ त्यहाँकै अब स्थानीय श्रमदाताहरूबाट हुने हो।
स्थानीय श्रमदान।
त्यसले गर्दाखेरि अब यो हामीहरूले चाहिँ जुन जुन संरचना बनाउने छ हामी त बनाउँछौँ, बनाइसकेपछि उहाँहरूले बाँकी त्यसलाई चाहिँ अब राम्रोसँगले बनाउने, सुधार्ने, फुल रोप्ने, झार रोप्ने काम चाहिँ उहाँहरूबाट हुन्छ।
त्यसो छ।
र अहिले समग्रमा यो बेन्चहरू तपाईँले जति देखाइराख्नु भएको छ यति नै रहन्छ या थप?
अहिलेको लागि यति मात्रै आएको छ होइन उहाँहरूको प्रस्ताव। अब सायद पछि थप भयो भने यहाँ छ ठाउँ यो बिचबिचमा अरू पनि
यो ठाउँ ए यो खाली जमिन तपाईँहरूले राख्नु भयो होइन, त्यहाँ चाहिँ आयो भने
आयो भने अझै यहाँ राख्नु मिल्छ। अब यो चाहिँ किनभने 75 फिट लामो छ कि, र यो बिचमा चाहिँ तपाईँको झन्डै 26-27 फुट ग्याप छ, यहाँ पनि अट्नु सक्छ।
हजुर अझै बेन्चहरू चाहिँ दाताहरू जोडिन भयो भने चाहिँ ठाउँ छ।
ठाउँ छ, ठाउँ छ।
जेनजी स्मारक पार्क धरान 5 र यो किन बन्दैछ भनेर पनि हामीले अगाडि पनि भनेका छौँ। र यो जेनजी स्मारक पार्क चाहिँ एकदमै तीव्र गतिमा निर्माण भइरहेको थियो, बिचमा काम केही समय रोकियो, त्यसपछि चाहिँ दाताहरू पनि यताउता होइन त्यस्तो भएको कारणले गर्दा चाहिँ अहिले केही ढिलो भएको छ, तर पनि काम भइरहेको छ, फोटोहरू आउँदैछ, जुत्ता राख्ने स्तम्भ त तयार भइसक्यो।
हजुर, त्यो त तयार भइसक्यो, त्यसलाई मात्रै त्यो अब बाँकी भनेको जेनजीहरूको डिटेल त्यो फोटो र एड्रेस आएपछि त्यो राखिदिएपछि त्यसको काम फाइनलमा पेन्टिङ हुन्छ, अनि त्यहाँबाट चाहिँ अब के अरे सकिन्छ त्यसको काम।
समग्रमा त्यो पकेट पार्क भएको कारणले गर्दा पनि त्यति धेरै समय होइन, सँगै त्यहाँ धेरै संरचनाहरू बन्दैन।
ठाउँ छैन त्यस्तो छ।
हस्, धन्यवाद मामालाई।
हुन्छ।
र अहिले भर्खरै मैले यहाँ इन्जिनियर दिपेन्द्र राईसँगको कुराकानी जोडेँ र उहाँले नै यहाँको कामहरू पनि हेरिराख्नु भएको छ र यहाँ कवि याख्खा दाजु पनि आइराख्नु भएको छ, उहाँसँग पनि म कुराकानी जोड्नेछु। र काम चाहिँ अघि सुरुमा पनि मैले भने सोचे जस्तो तीव्र गतिमा अगाडि बढेको छैन, किनभने यो दाताको साथ सहयोगबाट बन्दैछ, दाताको साथ सहयोग आयो भने मात्र छिटो काम हुने हो। र अवश्य पनि दाताहरू चाहिँ इच्छुक हुनुहुन्छ भने चाहिँ यो बेन्चको लागि चाहिँ अझै पनि ठाउँ रहेको पनि जानकारी गराइसक्नु भएको छ। र जोडिन चाहनुहुन्छ भने चाहिँ यहाँ कवि दाई हुनुहुन्छ, सँगै आयुष्मा शेर्पा हुनुहुन्छ यहाँ निर्माण टिमको अध्यक्ष, सँगै गोपाल राई हुनुहुन्छ डिजाइनर, उहाँहरूसँग पनि जोडेर यहाँ साथ सहयोग गर्न सक्नुहुनेछ। अब भने चाहिँ यहाँको काम कसरी हेरिराख्नु भएको छ, अब कसरी यहाँ बेन्चहरू राखिनेछ, अझ काम के के छ, श्रमदाताहरूले के के गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ कवि याख्खा दाईसँग हामी सोध्नेछौँ। उहाँ यहाँ अनुगमन पनि गरिराख्नु भएको छ, उहाँ स्थानीय पनि हो र यहाँ विशेष गरी उहाँहरूकै ठाउँमा यति राम्रो काम हुँदाखेरि उहाँहरूको अनुगमन सँगै निरीक्षण त छँदैछ।
हजुर नमस्कार भैरव सर।
जेनजी स्मारक पार्कमा छौँ, टन्टलापुर घाम छ आज।
हजुर,
के हुँदैछ दाइ जेनजी स्मारक पार्कको पछिल्लो अवस्था?
पछिल्लो अवस्था पछिल्लो अपडेट देखिहाल्नु भएको छ, यहाँ काम भइराखेको छ। अहिले अब यो स्मारकको चाहिँ अब रङरोगनको काम हुँदैछ। त्यहाँ एउटा टिम त्यहाँ खटिराख्नु भएको छ, अर्को टिम चाहिँ यहाँ यो चाहिँ भौतिक संरचना सहयोगी दाताहरूले दिनुभएको फलैचा निर्माणको लागि दिनुभएको अस्तिको त्यो देखे तपाईँहरू नै हुनुहुन्थ्यो पत्रकारज्यूहरू, उहाँहरू त दिनुभएको सहयोग रकमबाट चाहिँ धमाधम यो फलैचाहरू निर्माण हुँदैछ। जम्मा अहिले 3टा फलैचा निर्माण हुँदैछ, अरू पनि दाताहरू आउँदै हुनुहुन्छ। विशेष गरेर अब चाहिँ अब यो जेनजी स्मारक पार्क पकेट पार्क भएको हुनाले थोरै सानो एरिया भएकोले त्यति हामी फलैचालाई चाहिँ अब यति नै धेरै फलैचा नबनाउने, यसलाई चाहिँ अलिकति आकर्षक तरिकाले इन्जिनियरिङ पाटो अथवा इन्जिनियरिङ हाम्रो गोपाल सरको भनाइअनुसार पनि यसलाई चाहिँ फलैचा भन्दा पनि चाहिँ अब यसलाई चाहिँ गार्डन टाइपकोमा अगाडि बढ्ने भन्ने कुरो छ। यो अहिले चाहिँ यो जुन यो तिनवटा जम्मा यो एल आकारको एल सेपको दुईवटा हुन्छ, त्यहाँ सहयोगी दाताहरू दुईजना हुनुहुन्छ, यो बिचको एकजना हुनुहुन्छ, अनि यो लास्टको उहाँहरूको दाताहरूको माग अनुसार चाँडै नै तत्काल सुरु गर्नु पर्यो भनेर आग्रह गरे अनुसार अनि मैले पनि इन्जिनियरिङ पाटो र टिमलाई चाहिँ भनेर अब काम धमाधम हुँदैछ यो फलैचाको लागि अहिले चाहिँ।
निकै रोकियो नि है।
हजुर, यो
यो सुरुवात भएको कति भयो?
अब तपाईँहरूले नै रिपोर्टिङ गर्नुभएको निकै भयो होला, लगभग 8-9 महिना भयो होला एभरेजमा त्यही छ।
8-9 महिना। तर अब एउटा यो धरान 5 को तल्लो देउरालीमा बनिरहेको यो पार्क 5 नम्बर वडाकै पहिलो पार्क हो होइन?
हजुर हजुर, पहिलो पकेट पार्क
यो चाहिँ एउटा
जुत्ता राख्न र रङ रोगन नेम प्लेट पनि रेडी छ।
अनि नेम प्लेट राख्ने होला
अब त्यहाँ अब गृह मन्त्रालयसँग भन्नाले अब जुन हाम्रो जेनजी शहीदहरूको आँकडामा कति छ के छ, अब हाम्रो गोपाल सरले, इन्जिनियर सरले त्यहाँ कन्ट्याक्ट गरेर त्यो के अरे हाम्रो त्यो जेनजी शहीदहरूको फोटोहरू पनि प्रिन्टिङ हुने चरणमा होला मलाई जहाँसम्म लाग्छ
जस्तै यो जेनजी त 80 85 76 कतिको
शहीदहरू। तर सुन्दै गर्दा चाहिँ अहिले 46 जना मात्रै तथ्याङ्कमा छ आधिकारिक भन्ने सुनिएको छ।
आधिकारिक छ।
अब हेर्दैछौँ यसलाई कसरी अब मेन्टेन गर्न सकिन्छ यो पार्कमा चाहिँ। हामीले त 76 जनाको खाली कोट
अहिले तपाईँहरूले है यहाँ ठाउँ चाहिँ 76 जनाको तयार पार्नु भएको छ।
76 जनाको छ हजुर। अब यसलाई चाहिँ अब कोअर्डिनेट गरेर सरकारको आधिकारिक निकायसँग वास्तविक जेनजी शहीदहरू कतिजना हुन् भन्ने चाहिँ त्यहाँबाट डाटा कलेक्ट गरेर त्यही अनुसार चाहिँ फेरि त्यसलाई रिभाइज गर्नु पर्ला जुन त्यो 76 जनाको कोठामा चाहिँ त्यो त गरेर रिभाइज होला।
अब कविता जस्तै यो पार्क लगभग लगभग दाताहरूबाटै र श्रमदानबाटै निर्माण भइरहेको, दाताकै पैसाबाट निर्माण भइरहेको छ होइन।
हजुर हजुर हजुर।
र यो अलिकति ढिला सुस्ती हुनुको मुख्य कारण भनेको चाहिँ
विशेष गरेर यो पार्क ढिला सुस्ती हुनुको कारण त आर्थिक पाटो नै हो। अब देश तथा विदेशमा रहनुहुने सहयोगी मनहरूले जति गर्नुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद छ। अझै पनि यो पार्क भनेको सरकारको बिना लगानी सहयोगी दाताहरूले दिनुभएको सहयोग रकमबाट निर्माण भइरहेको पार्क हो। त्यसैले गर्दाखेरि हामी यति हामीसँग पर्याप्त मात्रामा आर्थिक सहयोग जुटेको भए यो अस्ति नै सकिन्थ्यो पनि होला होइन। त्यो आर्थिक पाटो नै हो। विशेष गरेर अझै पनि हामीलाई सहयोगकै खाँचो छ यहाँ। अझै अब यहाँ गार्डनदेखि लिएर अब यो भन्नाले यो वरिपरिको कम्पाउन्डहरू, अब यति कम्पाउन्ड गरेन भने अब यहाँको संरचनाहरू फेरि है अब अराजक समूहले भन्नाले अब त्यस्ता व्यक्तिहरूले खै भत्काइदिएला, अब त्यो जुन गाईबस्तु छिर्ला, अनेक पाटोहरू छन्, त्यसलाई चाहिँ कम्पाउन्ड लाउनु पर्नेछ, गार्डन गर्नुपर्नेछ, धेरै छ कामहरू।
अब यो कम्पाउन्डिङ गर्नु पऱ्यो, गाईबस्तु छिर्लान्,
अहिले यो फलैचा निर्माण हुँदैछ, त्यस पछाडि पनि अरू अरू पाटोहरू पनि छन्। अझै पनि अब सहयोग सङ्कलन गरिरहेका छौँ र तपाईँहरूको यो मिडिया मार्फत देश तथा विदेशमा रहनुहुने सहयोगी मनहरूलाई फेरि पनि एकचोटि यहाँ यो के अरे जेनजी स्मारक पार्क निर्माण समितिको सल्लाहकारको नाताले विशेष विनम्र आग्रह गर्दै फेरि पनि एकचोटि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एउटा पकेट पार्क।
रचेको पार्क भनौँ न। अब नेपालमा जुन त्यो जेनजी आन्दोलन पश्चात भएको परिवर्तनको एउटा सिम्बोलिक पकेट पार्क पनि बन्दैछ। नेपालमा कहीँ पनि छैन यस्तो पार्क, यही एउटा पहिलो नमुना पार्क बन्दैछ। जेनजीहरू शहीदहरूको सम्झनामा उहाँहरूको योगदानको मूल्याङ्कन गर्दै अहिलेका माननीय पूर्व धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको भिजनमा यो पकेट पार्क बन्दैछ र यसलाई चाहिँ मूर्त रूप दिन चाहिँ हामी लागि परेका छौँ।
अब यो कस्तो पनि भयो भने यो एउटा
यो पार्क तपाईँहरूकै सहयोग साथले गर्दा नै बन्दैछ। हामी त एउटा यहाँ नेपालमा बसेर एउटा यो पार्कलाई चाहिँ अब संरक्षण गर्नलाई होइन, श्रमदान गर्नलाई हामी खटिरहेका छौँ। प्रमुख कुरा त आर्थिक पाटो हो। आर्थिक पाटो अलिकति स्लो तरिकाले अब सङ्कलन भइराख्दाखेरि यसले चाहिँ अलिकति असर पर्ने रहेछ। त्यही कारणले गर्दाखेरि अहिले अब जुन यो तल्लो साइडमा देख्दै हुनुहुन्छ एकजना यो 2.5 लाखको त्यो फलैचा हो, तल्लो, अनि यो बिचको चाहिँ 3 लाखको फलैचा हो र यो माथिल्लो चाहिँ एल आकारको दुईवटा फलैचा हुन्छ, त्यहाँ चाहिँ दुईजना दाताहरू हुनुहुन्छ, 3वटा फलैचा र एउटा सानो बेन्च सहित 35-35 हजारको बेन्च पनि यो इन्जिनियरले भनेअनुसार हाम्रो
तल्लो फलाइ, हजुर, तिनवटा फलाइ छ
खाली एरियामा।
यो खाली एरियामा दुई पूर्व पश्चिमतिर दुईवटा बेन्च पनि सहयोगी दाताहरू आइसक्नु भएको छ।
पूर्व पश्चिमतिर पर्ने।
त्यो गरेर अनि 1 लाखको फेरि एउटा चाहिँ त्यस्तै फलैचाको लागि आउँदै हुनुहुन्छ। अब हामी कोअर्डिनेट गर्छौँ अब कसरी उयो गर्न सकिन्छ भनेर।
अब यो कम्पाउन्ड चाहिँ कस्तो हुँदैछ भाइ?
अब कम्पाउन्ड त अब यो कस्तो संरचना तयार हुन्छ त्यही अनुसार अब इन्जिनियरकै हाम्रो अब इन्जिनियरिङ पार्टहरू छ होइन, इन्जिनियर अब गोपाल राईज्यू र उहाँको टिमले चाहिँ अब कस्तो बनाउने होइन, अब स्मारक पार्कको देखि लिएर यो जुन यो बेन्च भन्नाले बेन्चहरू फलैचाहरू अनुसार अब कस्तो गार्डन बन्ने होइन, यसलाई कसरी चाहिँ यसलाई एट्र्याक्टिभ बनाउने पाटोमा चाहिँ उहाँहरू पनि लागि पर्नुभएको छ। त्यही अनुसार चाहिँ अब गार्डन होला, अब रेलिङहरू भन्नाले यसलाई सुरक्षित राख्नलाई वरिपरि रेलिङहरू पनि होला, त्यो पाटोमा चाहिँ उहाँहरू पनि लागि पर्नुभएको छ।
अहिले वडाको चाहिँ कस्तो भूमिका छ वडा कार्यालयबाट?
वडा कार्यालयबाट त्यस्तो कुनै भूमिका सरकारी निकायबाट खासै अब यो हामीले बजेटलाई अब माग पनि गरेनौँ। अब सो त अब यो चाहिँ अब सहयोग कि महानुभावहरूद्वारा नै निर्माण हुँदै गरेको यो जेनजी पार्क भएर स्थानीय सरकारलाई हामीले यस्तो सहयोगको अपेक्षा पनि राखेनौँ र सहयोग गर्नुपर्छ भनेर पनि गएनौँ, किन तर उहाँहरूको समर्थन नै छ। अब किनभने दाताहरूबाट बनिरहेको पार्क जस्तै अब यो भनेको श्रम संस्कृति पार्कहरू, ज्येष्ठ नागरिक पार्कहरू त्यस्तै त हो नि।
धरानमा पछिल्लो समय
र धरानमा बाट नै अब एउटा राम्रो स्वच्छ मन र देशको कर्म गर्ने एउटा व्यक्तिलाई विश्वास गरेर अगाडि बढेर सहयोगी मनहरू त होइन देश तथा विदेशमा त टन्नै हुनुहुँदो रहेछ नि त होइन, तर एउटा विश्वास चाहिँ हुनुपर्ने रहेछ त। जस्तै अब हाम्रो माननीय हर्क साम्पाङज्यूको जुन त्यो एउटा प्रति देखाउनु भएको सद्भाव साथ र उहाँको विश्वासलाई नै आज करोडौँ पैसाहरू आएर होइन धरानमा सरकारको बिना लगानी करोडौँको पार्कहरू बनेर र स्थानीय सरकारलाई भरपुर आम्दानीको स्रोत बनिरहेको छ। हामी देखिरहेछौँ श्रम संस्कृति पार्क होइन, जसले चाहिँ अब धरानको एउटा हिस्सा नै भन्दा पनि हुन्छ, त्यहाँको आम्दानीको स्रोत देखिरहेका छौँ। त्यस्तै अब ज्येष्ठ नागरिक पार्कमा पनि अब अन्तिम होइन चरणमा छ, अब त्यो उद्घाटनको तयारीमा होला, हामी देखिरहेका छौँ। यसले गर्दा चाहिँ अब सहयोग विदेशी भन्नाले सहयोग मार्फत चाहिँ होइन धरानमा गर्न सकिने विकास निर्माण कामहरू हुँदो रहेछन् र त्यो चाहिँ उदाहरणीय रूप चाहिँ धरानबाट सिक्न सकिन्छ। अनि अर्को कुरो दार्चुलाको पुल तपाईँहरूले जगजाहेरै थाहा छ होइन, त्यहाँ पनि होइन दाताहरूकै सहयोगबाट पुल निर्माण भएको छ। त्यो कारणले गर्दाखेरि अब एउटा विश्वास र मन एउटा व्यक्ति त्यस्तो व्यक्ति हुनुपर्दो रहेछ कि जसले चाहिँ यसले गर्न सक्छ होइन, अब करप्सन नगरिकन होइन देशको विकासको लागि होइन ज्यान दिन तयार होइन, त्यस्ता व्यक्तिहरू चुने, त्यस्ता व्यक्तिलाई विश्वास गरे भने चाहिँ यहाँ चाहिँ करोडौँको भन्नाले सहयोग भनेको त्यति ठुलो होइन रहेछ, तर व्यक्तिलाई विश्वास गर्नु सबैभन्दा ठुलो कुरो रहेछ भन्ने चाहिँ विश्वास मैले लिएको छु। फेरि पनि तपाईँहरूको यो पपुलर मिडिया मार्फत एमटिभी अनलाइन होइन
धरान अनलाइन।
धरान
हजुर धरान अनलाइन मार्फत देश तथा विदेशमा हेरिरहनुभएका आम नेपाली मन र मुटुहरूलाई फेरि पनि यो जेनजी पार्कको लागि तपाईँहरूले जति गर्नुभयो त्यसको लागि अनेक बधाई, आभार। र फेरि पनि अझै पनि हामी यो जेनजी पार्क राम्रो सफलता गर्नलाई, पूर्ण गर्नलाई चाहिँ तपाईँहरूको फेरि पनि सहयोगको अपेक्षा राखेका छौँ र तपाईँहरूको सहयोगी मन र मुटुलाई आत्मसात गर्दै हामीले तपाईँहरूले पठाउनु भएको सहयोग रकमलाई होइन भन्नाले यहाँको जुन यो पार्क निर्माणको अन्तिम चरणको लागि हामी एकदम खटिरहेका छौँ। यो स्थानीय यहाँ भएको नाताले पनि यो पार्कप्रति मेरो एकदमै चासो छ, त्यसैले म हरेक उयोमा चाहिँ म जोडिरहेको छु। फेरि पनि एकचोटि तपाईँहरूले यो पार्कको लागि, जेनजी स्मारक पार्कको लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, नमस्कार।
अहिले भर्खरै हामीले यहाँ सल्लाहकार कवि याख्खासँगको कुराकानी जोडिसकेको छु र यहाँ काम भइरहेको छ र यो बेन्चको मूल्य पनि उहाँले अपडेट गराइसक्नु भएको छ र धरान 5मा बन्दै गरेको यो जेनजी स्मारक पार्कको पछिल्लो अपडेट के छ र पछिल्लो अवस्था के छ भनेर आज आएर यहाँबारे जानकारी दिएँ र दाताहरूको साथ सहयोगबाट नै तयार भइरहेको छ र जेनजी आन्दोलनमा शहीद हुनुहुने जेनजीहरूको यहाँ तस्बिर रहनेछ। अवश्य पनि कसरी रहनेछ होइन, कसरी राखिन्छ त्यो अपडेट गराउने नै छु। हामी दैनिक जस्तो आइरहेका छौँ र अवश्य पनि साथ सहयोग गर्न चाहनुहुने दाताहरू चाहिँ जोडिन सक्नुहुनेछ। अघि पनि भने र अहिले पनि भन्दैछु र तपाईँहरूको अमूल्य सुझाव पनि राख्न नबिर्सिनु होला भन्दै यो सुन्दर दृश्य देखाउँदै अहिलेलाई भने बिदा भएँ। हस् त, नमस्कार।